हाम्रो यहाँ सबै स्पेसलै हुन्छ होइन। अब हजुरहरूको चुइज हो त्यो चाहिँ होइन।
यो चाहिँ हो कि पारा। Oh my God. ल एभ्रिवान, मैले चस्मा लाएर मैले फेरि आज भ्लग सुरु गरिसकेको छु। अनि सो लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि फाइनली मैले आज चाहिँ नमस्ते रेस्टुरेन्टको किचनबाट फेरि आज मैले सर्ट भिडियो welcome गरिसकेको छु। तपाईँहरूले लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्न सक्नुहुन्छ यो चाहिँ फाइनली मैले चाहिँ मेरो हातबाट बनाएको गाइज होइन। कस्तो लाग्यो तपाईँहरूलाई? सो सुझाव प्रतिक्रिया दिनु होला। अनि यसको रेसिपी चाहिन्छ भने सो कमेन्ट। चस्मा लगाइहालेँ, तपाईँहरूले माइन्ड नगर्नु होला। अनि चस्मा लगाएर चाहिँ अलिकति ह्यान्डसम देखिने चाहिँ म चाहिँ अलिकति ह्यान्डसम देख्छु। अनि त्यस कारणले चाहिँ यता चाहिँ हाम्रो टोलीहरू टक्क आफ्नो ठाउँमा काम गरिरहेछन्। अनि यता म चाहिँ मस्त भिडियो बनाउँछु, बस्छु के, काम धेरै त गर्दिनँ होइन, गर्न पनि लाग्दैन किनकि एकदम सुखी फ्यामिलीमा हुर्केको त भन्न मिल्दैन, तर पनि काम नगरेको बानीले गर्दा एकदम एकदम एकदमै समस्या हुन्छ। अनि एकदम मस्त गर्मी छ हाम्रो यो नमस्ते किचनबाट। सो एभ्रिवान, सबैले चाहिँ लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला एभ्रिवान। सो मैले आज भिडियो चाहिँ बनाउनुको रिजन के हो भने मैले चाहिँ युट्युबमा एकदम बिर्सिसकेको थिएँ। अनि बिर्सिसकेको थिएँ भन्नाले नि युट्युबले मलाई बिर्सिसकेको थियो, मैले नि युट्युब बिर्सिसकेको थिएँ। सो भिडियो नहालेको कति दिन भइसक्यो होइन, त्यो कारणले फेरि मैले आज भिडियो सुरु गरिसकेँ। अनि सो मेरो भिडियो हेरेर अल्छी नमानी हेरिदिनु होला। अनि सो सपोर्ट त गर्न बिर्सिनुहुन्न नि त गाइज। मेरो आँखा देख्नुभयो खतरा छ, हिजो अस्ति मेरो आँखा बिग्रिरहेको थियो, आज चाहिँ एकदम क्लियरली भइरहेको छ। अनि खाना पनि हामीले खाइसक्यौँ, तपाईँहरूले खाइसक्नु भयो होला। होप तपाईँहरू चाहिँ गर्मी लागिरहेको छ, एकदम आराम रहनु होला र घामबाट बचेर तपाईँहरू स्वस्थ रहनु होला भन्ने चाहिँ म यहाँबाट तपाईँहरू युट्युबबाट आग्रह गर्दछु। सो एभ्रिवान, फेरि हेर्दै गर्नु होला। दुईजना एकदम गफ गरिरहेको छ क्या, काम गरिरहेको छैन होइन, दुईजना गफ गरेको गरिरहेछन्। अनि लाइक मलाई चाहिँ एकदम मजा लागेन। अनि सो फेरि एकदम दाइ बाहिर डुल्नु भएको छ होइन, काम के हो भन्ने कुरो तिमीहरूले जान्नु पऱ्यो क्या। अब यो सिस्टम तरिकाले चल्दैन नि त रेस्टुरेन्ट, किचनमा कस्तो गाह्रो हुन्छ, समस्या हुन्छ, कस्तो कुराहरू चाहिँ दिनुपर्छ, कस्तो कुराहरू गर्नुपर्छ भनेको तिमीहरूले फाइनली जान्नुपर्ने हुन्छ। अरूको काम गरिखान गाह्रो छ क्या, अरूको काम त्यसको समस्या हो होइन। अरूले भन्यो भनेर त्यो दुःख मान्ने कुरो छैन कि तिमीहरू, कुरा बुझ्यौ नि। आफूले कसरी बेस्ट दिने हो, के दिने हो भन्ने कुरा तिमीहरूलाई थाहा हुनुपर्ने हुन्छ। अनि साथै मास्क लाएर, यो टोपी सेतो लाएर, यो कालो लाएर, यो लाएर मात्रै हुन्छ, काम के हो भन्ने कुरा जान्न पऱ्यो क्या। म कुन ठाउँ उभिन्छ भन्ने कुरा तिमीहरूले जान्नु पऱ्यो। त्यो कारणले चाहिँ एभ्री वान गाह्रो छ, समस्या छ। उता पनि सर्लाको भन्छ, मैले त्यति भनेको ऊ काम गर्न सुरु गरिसक्यो, ऊ काम गरे जस्तो गरिसक्यो उसले होइन। एनिवे केही पनि छैन, काम गर्नु पऱ्यो। तपाईँलाई म फेरि देखाउँछु यिनीहरूले के गर्छन् कसो गर्छन् भन्ने कुरा। Let's see guys. हाम्रो रेस्टुरेन्टमा चाहिँ नमस्ते रेस्टुरेन्टमा यस्तो पनि हुन्छ, टोपी सिस्टम छ होइन, तर कहिले लाउँछन् कहिले लाउँदैनन् होइन। नमस्ते। आज हाम्रो नयाँ स्टाफ आउनु भएको छ, हाम्रै गाउँले बहिनी। अनि यता सेफ कुक हुनुहुन्छ। अब उहाँले चाहिँ अब के के आइटम बनाउँदै हुनुहुन्छ है गाइज। सो गाइज यता चाहिँ म छु। अब यस्तो गर्मी छ अनि आज सबैजना मोस्टली काम गरिरहेछन् अनि म चाहिँ एकदम बसिरहेको छु। अब मैले एकचोटि काम गर्नुपर्ने हुन्छ। यसरी हुक्का खाने काम चाहिँ गर्नु हुँदैन नि है, हुक्का खाने काम चाहिँ गर्नु हुँदैन ल,
ओके।
हुक्का खाने चाहिँ हुँदैन। अनि बाजे के भयो, थकाइ लाग्यो?
हजुर। हजुर, कुद्दै आएको कुद्दै गएको।
किन कहाँ कुद्दै गएको?
हुक्काको सामान ल्याउनु हजुर।
कहाँ नि टाढै?
टाढै हो, चोकमा नै टाढोको ठाउँ गएको हजुर।
एक घन्टा?
हजुर।
ओहो, हाम्रो बाजे त एक घन्टा हिँडेर आउनुभयो रहेछ,
एक घन्टै लाग्यो।
एकदम थाकेर आउनुभयो।
हस्।
ममा हालिदिने रे बाजे। चाहिँ हाम्रो स्टाफहरू, उहाँ कुक हुनुहुन्छ, उहाँ हेल्पर, सबैजना एभ्रीवान सबै आफ्नो ठाउँमा चाहिँ एकदम बवाल हुन्छ। आज हाम्रो नयाँ बहिनी आइसक्नु भएको छ। अनि वेटर भाइ बाहिर गएर पुरै उहाँ गएर के गरिराख्नु भएको छ त्यो छुट्टै पार्छ। अनि सो यता चाहिँ म छु। अनि फाइनली यिनीहरूले सबै यिनीहरूले चाहिँ मोबाइल चलाइरहेछन्।
बोलेको बोली मिठो भो, सुरिलो आवाजको जादु छुट्टै भो।
उसले त आमा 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 यता दुइटाले मोबाइल हेरिरहेछ ननसेन्सहरूले। अब म हेरिदिन्छु यता गएर थाहा पाउँछ यिनीहरूले। अब यस्तो छ पारा, यिनीहरूको मोबाइल हेरेर पुरै किचनमा कामसाम गर्नु छैन, पुरै मोबाइल हेरेर खत्तम। यिनीहरू त खत्तम छ, यिनीहरू खत्तम, भेरी ब्याड। यता दाइले मात्रै काम गर्नुहुन्छ एभ्री डे यार, कस्तो ब्याड छ क्या। यता ममा यसरी खेर फालिरहेछन्, यता दाइ हाँसिदिनु त दाइ, फेरि मजाले हाँस्नु, मजाले मजाले हाँस्नु न।
हजुर। ठिकै छ हजुर, हाँसिरहेको छु।
ल हाम्रो रेस्टुरेन्ट नमस्तेको सेफ कुकलाई चाहिँ स्वागत छ। ल हजुरको रेस्टुरेन्टको एकदम स्पेसली खाजाको नाम भनिदिनुहोस् त।
स्पेसली
नमस्ते रेस्टुरेन्टको स्पेसली खाजाको नाम।
हाम्रो यहाँ सबै स्पेसलै हुन्छ होइन। अब हजुरहरूको चुइज हो त्यो चाहिँ होइन। अब हजुरहरूले के चाहिँ खान चाहनुहुन्छ, के चाहिँ स्पेसल भन्न चाहनुहुन्छ, हामी त्यही अनुसार बनाइदिन्छौँ। तर यहाँ सबै स्पेसलै हुन्छ हाम्रो चाहिँ।
मिठो हुन्छ?
एकदम।
ल अर्डर पनि आइसकेको छ। अनि यहाँ प्रायः आएको अर्डरको कसले कसले अर्डर गर्छ? ल धन्यवाद। हजुरको फुल नेम र परिचय भनिदिनु होला।
मेरो नाम रञ्जना विका, मेरो घर पर्वत लक्ष्मीबोट। अनि म अहिले हाल काठमाडौँ बस्न थालेको 7 वर्ष भयो, यहाँ रेस्टुरेन्ट काम गर्न थालेको। अनि नमस्ते रेस्टुरेन्ट हो। तपाईँहरू पनि यसो आउन चाहनुहुन्छ भने आउनुहोस्। हाम्रो यहाँ कफीदेखि लिएर सबै चिजहरू, खाजाहरू सबैहरू एकदम राम्रो छ। हजुरहरूले भन्न चाहे यस्तै छ।
ओ यो चाहिँ हो कि पारा। ओ my God. ल ढेँडो
भ्लग गर्ने मान्छे नि भ्लगर भन्नुपर्ने होइन।
ढेँडो खाँदै है हामी आज चाहिँ। तिमीले राखेन?
घाँटीबाट खस्दैन।
बदल ल्याउने एउटा पानी, पानी बदलमा ल्याऊ।
तिमीलाई के हुन्छ?
ढेँडोवालाले यत्तिको ट्यालेन्ट चाहिँ हुनुपर्छ है।
यिनीहरूले ढिलो चाहिँ सबै हामीलाई हाल्छ, तिमीहरूलाई अब के हाल्छ तिमीलाई थाहा होला। सबै हामीलाई हाल्छ यिनीहरूले।
हाम्रो आमाले ढेँडो हाल्न नि राम्रो थियो धेरै यार।
झ्याम के झ्याम हाल्छ सबै।
फाइभ स्टार होटलमा 5 जना 10 जनालाई पुग्थ्यो होला है। उता तिनीहरूको
प्रदीपले खाना पाएन होला सायद। प्रदीपले
छ होला नि, छ क्या?
छ।
अब चञ्चलले मिल्दो रहेछ क्या नि। दामी।
होइन पर्दैन, फुपूलाई ग्लासमा हामीलाई पुग्छ।
सँगसँगै क्याफेको नि एडभर्टाइज गर्नु पऱ्यो नि। माथि दिएन नाम देखाउन लिएर गएको के गरेर
तैँले सबलाई ढेँडो कति धेरै हाले त तैँले?
सधैँ पाउँदैन अनि पाएकोलाई पकाएकोलाई
खाना भन्ने कुरो, खाना भन्ने थाहा हुनुपर्छ त।
ब्लर आछ, ब्लर आछ क्या।
आउँछ ब्लड। धेरै खाना खाना ढेँडो पनि यति एक थाल
मलाई पुगेन ढेँडो।
एक थाल एक थाल ढेँडो खाएर हुन्छ त नि। उसले फेरि आमा यही बानी नराम्रो क्या भान्जाको।
अँ के
लास्टमा यो यिन त काम छैन कि तिम्रो त।
लास्टमा भान्जा भइसकेपछि पहिला सोधेर बनाइदिनु।
अन्डै किन खानु पर्यो, अन्डै किन खानु पर्यो त नि?
खै मेरो, खै त मेरो भाँडा।
मासु मासु हुँदा त यहाँ
असामले त्यो प्लेट होइन, त्यो बाबुको, मलाई एउटा प्लेट न। ए बाबुले मेरो तेल धेरै हालेको जस्तो।
हेर्न अन्डा फ्राई गर्नु जान्दा रहेछ। त्यत्रो तेल हालिएन, तेल बढी हालेपछि मिठो हुन्छ कि बाबु, तर हेल्थलाई राम्रो हुन्न नि त।
हजुरभन्दा त मिठै फ्राई गर्छु म।
त्यहाँ त पिम्पलहरू देखेन, स्किनहरू कस्तो बिग्रिरहेको छ। धेरै धेरै फ्याट तेल खान्छ, त्यो थाहा छैन तिमीलाई। भने भने मान्दैन
तर त्यो भन्ने तरिका चाहिँ
भयो।
खान्छ तिमीलाई कसले रोकिरहनु?
सबले खाएपछि खाने भनेको कि उसले, त्यही भएर
ए त्यतिखेर त म झन् भोक हाल्दै
छिटो
ए बाबु नखाने?
आलु होइन, खान्छु खान्छु खान्छु।
आम्बो खाँदैन होला, जस्तो खाँदैन जस्तो लाग्यो मलाई यसो। नाइ ए म खान्छु।
चबाउँछ ढेँडो चबाउँछ कि खान्छ बाबु?
धेरै जमाइदियो हजुर।
मैले म त धेरै धेरै खान्छु नि।
हो र मेरो त यति
हो
यो भात चाहिँ कसको?
देवतालाई पूजा आज त्यस्तो भनेको एउटा गेस्टले के भन्छ अरे, दाइले पहिला कहाँनिर सेभ गर्नुभयो भने म होइन होइन भने ए यस्तो खोजी खोजी के फेरि के भन्छ अरे, भाइ चाउमिन कस्तो लाग्यो भनेको त लास्टै मिठो लाग्यो, जस्तो भनेको थिएँ त्यस्तै भयो अरे है।
यसरी भोक लागेको थियो होला।
त्यसपछि चाहिँ पहिला अब सेफ मान्छेले बनाएको यस्तो त त्यसपछि यस्तो फर्केर त पहिला कहाँ गर्नुभएको दाइ भनेर सोध्छ के अरे।
त्यहाँ भ्यू आउँछ धेरै, मैले
अनि म त होइन होइन भन्दै आउँदा भित्र छिर्नु भयो हजुर।
म भित्र छिरिसकेको थिएँ
सानो एउटा स्पुनले त यो मासु झिक।
साङ्ग्रिला होटलमा भन्नुपर्ने रहेछ, फाइभ स्टार होटलमा।
ल ल
भन्न पऱ्यो क्या।
होइन कानु, तेरो यो कसको भात हो यो?
म त एउटा म त आज त टन्नै खान्छु नि, तागत निकाल्नुपर्छ क्या। अन्त त हाल्नु सक्छ त।
एक एक दिन बिरामी भयो नि त्यो तागत कसले आउँदो रहेछ र।
होइन कुलुक कुलुक छिर्छ होइन र ढेँडो त
यहाँ हड्डी यत्रो खाएर पुरा खाउ
टाँसिया क्या माथिपट्टि।
टाउको यहाँ मासु छैन, हड्डी छ।
जानु भने टाँसिन्छ बाबु घाँटीतिर अब
मलाई त यति एउटा ढेँडो त खास त हुँदैन, सानो ढेँडो त।
खाना त खै
अझै खानु नै।
ल्याउने।